आपा ज्याबन मुला।
ज्याबन मुला, दान्दे। दान्दे ज्याबन मुला।
पूजनीय आपालाई मनको कुरा कार्यक्रममा स्वागत छ। फ्याफुल्ला है आपा, फ्याफुल्ला। को जन्म चाहिँ कहाँ भएको?
रङबुल बङ्गाला डाँडा।
लसो। आपाको आपा अर्थात् मेमेहरू चाहिँ कतिजना हो?
छजना।
छजना। लसो। मेमेले रङबुल बङ्गला डाँडामा बस्दा चाहिँ के काम गर्नुहुन्थ्यो?
मेमेले माइल खलासी काम गर्थ्यो सडकको।
लसो, लसो। आपाको आमा आपा नेपालबाट आउनुभएको हो कि यहाँ नै जन्म भएको हो?
मेरो आप्पाको आप्पा त कालिम्पोङको हुनुहुँदो रहेछ।
लसो।
आमा चाहिँ नेपालबाट आएर बस्नुभएको रहेछ। अनि आपा यहाँ आउनुभयो रङबुल। अन्त आमालाई पनि यहाँ ल्याउनु भयो।
आपा चाहिँ यहीँकै हो?
यहीँको आपा चाहिँ।
लसो, लसो। आपाले कति क्लाससम्म पढ्नुभयो?
मैले क्लास 1 चाहिँ यो रङबुलमै पढेँ।
लसो।
क्लास 2 देखि 2 र 3 चाहिँ उहाँ जोरबङ्गलामा पढेँ।
लसो, लसो। धर्मगुरु चाहिँ कसलाई मान्नुहुन्छ?
मङ्पो रिम्पोछे।
मङ्पो रिम्पोछेलाई? लसो, लसो। मङ्पो रिम्पोछेलाई विश्वास लाग्थ्यो कि लाग्थेन आपा?
मङ्पो रिम्पोछेलाई।
लसो।
विश्वास पुरा लाग्थ्यो।
उहाँलाई कतिको माया गर्नुहुन्थ्यो?
उहाँलाई म माया
कतिको माया? पुरै माया गर्थ्यो होला। लसो, लसो। बौद्ध धर्मको टाचेत गर्नुभएको छ?
गरेको छु।
कसको हातबाट गर्नुभएको?
मङ्पो रिम्पोछे।
लसो, मङ्पो रिम्पोछेकोबाट। तपाईँलाई चेरेजीको मन्त्र थाहा छ?
थाहा छ।
अलिकति भनिदिनुहोस् त।
ओम मणि पद्मे
हुँ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे। चेरेजीको सोल्डे प्रार्थना थाहा छ?
थाहा छ।
ल, अलिकति भनिदिनुहोस् त। अलिकति भनिदिनुहोस् त। लसो। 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 पहिला रक्सी सिगरेट पनि खानुहुन्थ्यो, कसरी छोड्नुभयो?
मैले बिचमा छोडिदिएँ। खोकी चल्दो रहेछ। हरेक कुरो। खोकी चलेर एकदम सास बढ्ने। त्यसले गर्दाखेरि छोडिदिएको।
लसो। अहिले हालमा सिगरेट, बिडी, रक्सी, रम खाने छोराहरूलाई नखाने विषयमा सुझाव दिनुहुन्छ?
दिन्छु।
भन्नुहोस्।
म पनि खाँदिनँ।
लसो।
छोराछोरीले खाएको पनि मलाई मन पर्दैन।
लसो।
झगडा हुन्छ, हरेक कुरो झगडा झगडा हुने, त्यही कारण मैले छोडिदिएको।
अहिले 93 वर्ष पुगिसक्नु भएको छ। भगवान् बुद्धभन्दा 13 वर्ष बेसी बाँच्नु सक्नुभएको छ र आपालाई बधाई छ। बेसी कष्ट हुन्छ?
खुट्टा गरम हुने, तान्ने।
लसो।
खुट्टा तात्तिने।
लसो।
सास बढ्नु त कम्ती नै हुन्छ, उता हिँड्यो भने चाहिँ।
लसो।
बसिरहँदा बस्दैन।
आपाले विदेश घुमिसक्नु भएको छ, त्यसमा चाहिँ कुन देश चाहिँ साह्रै मन पर्यो?
इजिप्ट काइरो चाहिँ राम्रो मन पर्यो।
लसो, लसो। आपालाई रिम्पोछेले कुन मन्त्र जप गर्नु भन्नुभएको छ? जप गर्नु भनेको छ?
गुरु रिम्पोछेको भन्नुभएको।
कुन चाहिँ मन्त्र?
वज्रगुरु।
वज्रगुरु। ओम आहुँ वज्रगुरु पद्म सिद्धि। कति वर्षमा मृत्यु भयो?
मेमेको 63 वर्षमा।
63 वर्षमा? मेमेले मामको मृत्यु चाहिँ कति सालमा भयो?
मामको मृत्यु चाहिँ 75 सालमा भयो।
लसो, लसो। माम र मेमेले आपालाई कतिको माया गर्नुहुन्थ्यो?
मेमेले साह्रै माया गर्नुहुन्थ्यो।
लसो, लसो। मिलिट्रीमा हुँदा घरमा कति रुपियाँ पठाउनुहुन्थ्यो?
30 रुपियाँ पठाइदिएको थिएँ मैले आमाको नाममा।
लसो, लसो। 30 रुपियाँ चाहिँ उताबाट पठाउँथ्यो? आपालाई हिन्दीको दोहा याद छ?
याद छ।
त भन्नुहोस् त।
भोर हुआ सूरज आया, जागे सब संसार, पंछी करते चहचहाई, गुण गवे करतार। हर हर खेती हर सब चाली, दो बैली के चाल। पीछे गिरे टिबाले लिए टोकरीमा। कमियाँ उठेट के लिए अपने अपने काम, बिना काम के नहीं मिले पैसा कौडी दाम।
तामाङ वेशभूषा कस्तो लाग्यो आपालाई?
राम्रो लाग्यो।
आपालाई तामाङ भाषा बोल्न आउँछ?
हुन्छ।
त्यसो भए जाति नै छौ भन्दा तामाङ भाषामा के भन्छ?
यबन मुला।
लसो, लसो। आपालाई पहाडी औषधि विषयमा पनि केही थाहा छ? जस्तो अब सर्दी ज्वरोमा कुन औषधि खानुपर्छ?
ढुङ्ग्रे पत्ता।
लसो।
अबिजाल।
लसो।
यिनीहरू खानुपर्छ।
लसो। चिम्फिङले कुन रोगलाई चाहिँ निको पार्छ?
टाउको दुखेकोहरू यिनीहरू सबलाई राम्रो गर्छ।
लसो, लसो। वन सुपारीले कुन रोगलाई चाहिँ निको पार्छ? वन सुपारी चाहिँ?
वन सुपारीले घाँटीहरू दुखेको।
लसो।
र उसमा राम्रो हुन्छ।
लसो। के पाखन बेतले चाहिँ कुन रोगलाई चाहिँ निको पार्छ?
घाँटी दुखेकोहरू।
लसो।
ज्वरो आउनेहरू सब राम्रो गर्छ।
लसो। काँडाको झोल कुन कुन रोगलाई चाहिँ निको पार्छ? काँडाको झोल खानाले चाहिँ?
काँडाको झोलले धेरै नै निको पार्छ।
के के हो?
काँडाले यो भित्र मासीहरू परेको हरेक कुरो निको हुन्छ।
लसो, लसो।
धेरै जाति।
बिमारीको निम्ति खाने औषधिको नाम आपालाई थाहा छ?
याद छ।
लु, भनिदिनुहोस् त त्यो।
उङ्गाले फुल।
लसो।
गर्दाखेरि त्यो हुन्छ, त्यो ढुन्डिएर।
लसो, लसो।
राम्रो राम्रो त्यो गुफ्ला भन्छ त। गुफ्ला त्यसो खायो भने चाहिँ राम्रो हुन्छ।
लसो, लसो। ए, मेकानिकको ट्रेनिङ चाहिँ कहाँ गर्नुभयो?
जबलपुरमा।
लसो।
गर्नु ट्रेनिङ।
जबलपुरमा?
जबलपुर।
जबलपुर चाहिँ कुन?
युपी।
युपीमा? लसो। फरेन चाहिँ कुन सालतिर लग्यो?
1942 सालमा।
तपाईँहरूलाई चाहिँ 1942 सालमा लग्यो यहाँबाट? लसो। त्यति बेला कुन युद्ध हुँदै थियो?
युद्ध जर्मनसँग हुँदै थियो हाम्रो। सेकेन्ड वर्ल्ड वारमा।
लसो। आपाहरू लडाइँको निम्ति कुन कुन देश जानुभयो?
हामीहरू यो उसमा गयौँ, बसरा, बगदाद।
लसो।
Iraq, Iran, Syria, Palestine, Jordan, Haifa, Egypt, Tunisia, Tripoli, फेरि इटली, इटलीदेखि ग्रिक, ग्रिकदेखि वापस आयौँ।
लसो। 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 लसो, लसो।
14 दिन 14 रात आइपुग्यौँ।
येशू ख्रीष्ट जन्मेको बेथलेहेममा पनि पुग्नु भएछ। त्यो जग्गा चाहिँ कस्तो लाग्यो?
राम्रो रहेछ।
राम्रो लाग्यो? लसो। त्यहाँ के पानीहरू पनि खुवायो भन्दै थियो नि?
पानीहरू चाहिँ माथि हामीले उसमा खाएको थियौँ।
लसो। चाहिँ कुन जग्गामा चाहिँ पानी खानुभयो?
जेरुसलेममा।
जेरुसलेममा? लसो। त्योबाट चाहिँ कुन आर्मी गएको थियो?
हाम्रो त आर्मी त उतै थियो हाम्रो।
8 आर्मी?
8 आर्मी।
8 आर्मीको कुन चाहिँ?
Fourth Indian
बेला वार हुँदै थियो, कतिजना जस्तो चाहिँ आर्मीको मृत्यु भयो?
थुप्रैको।
थुप्रै? लसो, ल, थुप्रैको मृत्यु भयो। आपाहरूलाई यहाँ भारतबाट केमा चाहिँ लग्यो?
हामीलाई पानी जहाजमा लगेको।
लसो। चाहिँ कति दिन लाग्यो?
6 दिन लाग्यो।
यहाँबाट? लसो। प्रथम कुन देशमा पुग्नुभयो?
हामी बसरामा।
बसरामा? लसो। त्यहाँ पुग्दा वार हुँदै थियो?
हुँदै थियो।
लसो। कुन देशको विरुद्धमा चाहिँ लड्नु पर्यो?
हामी जर्मनको।
जर्मनको विरुद्धमा लड्नु पर्यो। लसो। तपाईँहरूलाई यहाँबाट वारको निम्ति चाहिँ ब्रिटिस सरकारले लगेको?
ब्रिटिस सरकारले।
लसो। भोलिन्टियर रिटायर भएर आएको कि?
हामीहरू वार सकिकन आएको।
भोलिन्टियर रिटायरमेन्ट होइन र अन्त?
भोलिन्टियर त यहाँबाट पछि। उसबाट, जबलपुरबाट।
लसो। ओ, अच्छा, अच्छा, अच्छा। तलब चाहिँ कति थियो?
48 रुपियाँ।
लसो। वारमा चोटपटक लाग्यो कि लागेन?
चोटपटक लागेन।
आपाले हिन्दीको भोर हुआ जगे सबेराको दोहा त भन्नुभयो, र त्यसको अर्थ पनि बताइदिनुहोस् न।
बिहान भयो अरे।
लसो।
उज्यालो भयो, भयो, घाम आयो।
लसो।
सुरज आयो, जाग्यो सब संसार, दुनियाँ सबै जाग्यो।
लसो।
उठ्यो। चराचुरुङ्गीहरू पनि छचर चुचु गरेर कराउन थाल्यो।
लसो।